साथीहरू लागियो है सिङ्गापुरतिरको यात्रामा। म यति बेला घरदेखि निस्केछु भर्खरै। म चाहिँ यति बेला कान्साई इन्टरनेसनल एयरपोर्टमा छु, ओसाका। म चाहिँ आज ओसाकाबाट चाहिँ तपाईँको सिङ्गापुर जाँदैछु होइन। सिङ्गापुर जानको लागि मेरो सबै कुरा रेडी भइसकेको छ। यहाँ बोर्डिङ पास भइसकेको छ। म इमिग्रेसनको अगाडि छु अहिले होइन। म चाहिँ अब इमिग्रेसनमा चेक हुँदैछु र इमिग्रेसन अगाडि चाहिँ एउटा फर्म भर्नुपर्ने रहेछ। त्यो फर्म पनि मैले भरिसकेको छु यति बेला होइन। अब चाहिँ म इमिग्रेसनमा जाँदैछु। इमिग्रेसनमा गइसकेपछि त्यसपछि म वेटिङमा हुनेछु। अनि त्यसपछि मेरो चाहिँ 16:15 भनेपछि बेलुका 4:15को चाहिँ फ्लाइट छ ओसाकाबाट सिङ्गापुरको। ल म चाहिँ बसिरहेको छु। हेलो हेलो, भर्खर भर्खर म चाहिँ सिङ्गापुरमा पुग्दैछु होइन। सिङ्गापुर एयरपोर्टमा भर्खरै पुगेको छु। लगभग यहाँको चाहिँ अहिले लगभग 9:45 जति भइसकेको छ, 10 बज्न लागिसकेको छ। त्यो भएर म एयरपोर्टतिर खासै ढिला नगरी अहिले चाहिँ होटलतिर गइहाल्छु होइन। अब किनकि यहाँको चाहिँ ट्रेनको टाइम कति छ मलाई खास राम्रोसँग हेरेको छैन, 11:12 देखाएको थियो हेर्दाखेरि। त्यो भएर चाहिँ म चाहिँ अहिले चाहिँ यहाँबाट आउट भएर चाहिँ अहिलेलाई होटलतिर लागिहाल्छु। अनि बाँकी चाहिँ घुम्ने काम चाहिँ बरु पछि गर्नु पर्ला। त्यो भएर अहिले चाहिँ टाइम भइसकेको छ। यो हो गाइजहरू सिङ्गापुर एयरपोर्ट होइन। एयरपोर्ट पनि धेरै ठुलो रहेछ, एरिया पनि के है सिङ्गापुर। भर्खर सिङ्गापुरमा पुगेको छु। साथीहरू सिङ्गापुरमा सबै काम सकियो होइन। अब यहाँ चाहिँ मैले के भन्छ अरे मनी एक्सचेन्ज गर्ने पनि गरिसकेँ इमिग्रेसनबाट बाहिर आएर। अनि त्यसपछि यहाँ चाहिँ एउटा कार्ड हुँदो रहेछ होइन, ट्राभल कार्ड भन्ने। त्यो चाहिँ कति 25 डलर पर्दो रहेछ होइन, 30 डलर पर्दो रहेछ त्यो ट्राभल कार्ड। 30 डलरको चाहिँ मैले ट्राभल कार्ड बनाइसकेँ। अनि त्यसपछि सिम कार्डको चाहिँ 25 डलर पर्दो रहेछ। अनि त्यो पनि गरियो होइन। 30 डलर 25 डलर गरेर चाहिँ 55 डलर चाहिँ एयरपोर्टमै युज गरिहालियो। अब त्यसपछि अब म चाहिँ ट्रेन लाइन खोजिरहेको छु। अब ट्रेनको कार्ड पनि भइसकेको छ होइन, जति चढेँ नि। त्यो भएर म चाहिँ ट्रेन लाइन खोजेर चाहिँ म चाहिँ अहिले होटलतिर लाग्छु है त। यहाँको सिङ्गापुर एयरपोर्ट चाहिँ यस्तो छ। म चाहिँ टर्मिनल 2मा जान खोजिरहेको होइन। टर्मिनल 2 चाहिँ रुमतिरै गएर म चाहिँ टर्मिनल 1मा जान खोजिरहेको होइन, भेटिरहेको छैन। त्यो भएर यतातिर ऊ भइरहेको छ एकछिन। म चाहिँ टर्मिनल 2मा जाँदैछु। ल बाई गाइज, अब बाँकी पछि देखाउँला है त। स्काई ट्रेन भन्दो रहेछ होइन, स्काई ट्रेन 2 ट्रेन आइसकेको छ। अब चाहिँ सिङ्गापुरको ट्रेन चढ्ने बेला भइसकेको छ। यो चाहिँ चढ्छौँ ट्रेन कस्तो छ। स्काई ट्रेन भन्दो रहेछ।
होइन, सानो हुँदो रहेछ, अलि धेरै सानो, धेरै सानो हुँदो रहेछ है। बस्ने ठाउँ पनि हुँदो रहेछ खासै। र जापानको ट्रेनहरू धेरै चढिदिएको थियो होइन, दुबई गएर दुबईको ट्रेन पनि चढियो होइन। अब यसपालि चाहिँ यो सिङ्गापुरको ट्रेन हो। सिङ्गापुरको ट्रेनहरू अलि त्यस्तो राम्रो चाहिँ हुँदो रहेछ है बस्ने खास चाहिँ होइन। अब जापानतिरको त धेरै विकसित छ है ट्रेनमा त, ट्रेनको लाइनमा चाहिँ जापान मान्नै पर्छ है। यहाँ पनि राम्रै छ ठाउँ चाहिँ, तर ट्रेनमा लाग्ने लग्जरी ट्रेनहरू पनि हुन्छ है। यहाँ चाहिँ अब नर्मल भइसक्यो, लोकलै होला। म चाहिँ ट्रेन चढेर चाहिँ होटलमा जाँदैछु। यसो देखिरहेको छ, होचो पनि हल्का होचो हुँदो रहेछ, मलको भएर पनि हो कि ट्रेन होचो देखिने। कति मिनट रोक्छ पनि अब यहाँनिर। एयरपोर्टमा छु म अहिले, त्यो सिङ्गापुर एयरपोर्टमा, सनराइज सिङ्गापुरमा। अब चाहिँ मेरो चाहिँ अर्को स्टेसनमा चाहिँ होटल छ, यहाँनिर नजिकै छ। नमस्ते है, मेरो भ्लगमा म चाहिँ यति बेला सिङ्गापुरमा छु होइन। यो चाहिँ म बसेको होटेल हो, यो पछाडिको होटेल होइन। अनि म चाहिँ यसो अब घुम्न निस्किएको बाहिरतिर होइन। अब घुम्नै आएपछि चाहिँ किन 10 बजीसम्म सुत्नु त होइन। बिहान कति 8 बजेछ अहिले होइन। अलि मौसम चाहिँ यताको अलि बढी गर्मी रहेछ अहिले होइन। त्यो भएर म चाहिँ अब यहाँबाट चाहिँ घुम्न जाँदैछु। अहिले चाहिँ चाइना टाउनतिर जाँदैछु। चाइना टाउनतिरबाट चाहिँ कता हुन्छ म हजुरहरूलाई बाँकी देखाउने नै छु है। यति बेला म चाहिँ होटल बाहिर छु। यहाँ तपाईँको सिङ्गापुरमा सफा पनि धेरै सफा नै रहेछ है, धेरै राम्रो रहेछ। एक्सपो भन्ने चाहिँ स्टेसनको नाम रहेछ। एक्सपो स्टेसनमा जाँदैछु म चाहिँ अहिले होइन। म बसेको चाहिँ यता एयरपोर्ट नजिक हो, त्यो भएर चाहिँ अलिकति सिटीबाट अलिकति टाढा नै छ होइन। यहाँ स्टेसन पनि देखिसकेको छ, ऊ यही होला सायद स्टेसन होइन। त्यो स्टेसनबाट चाहिँ नजिकै छ मेरो होटल चाहिँ, तर अलिकति नाइट टाइम भएको कारणले फ्लाइटको त्यो भएर चाहिँ म चाहिँ एयरपोर्टबाट नजिक बसिरहेको थिएँ। त्यो भएर ल म तपाईँहरूलाई चाहिँ यहाँबाट ट्रेनमा गएर चाइना टाउन गएर तपाईँहरूलाई बाँकी भिडियो देखाउँछु है त। ल
This train service ends here. Thank you for traveling with SMRT. Tanah Merah. This train service ends here. Cross over to platform B on the left for train service towards the city, Jurong East and Tuas Link. Cross over to platform A.
जस्तो लाग्यो। अहिले भर्खरै पानी पनि परिरहेको थियो, त्यो पानी परेको कारणले नै अहिले म चाहिँ ओताएँ होइन। अब चाहिँ अलि शीतल भइरहेको होइन, अब चाहिँ हिँड्न नि मजा आउँछ जस्तो छ होइन। मजाले हिँड्न। हेर्न यहाँको यो ठाउँहरू हेर्नुहोस् कस्तो छ। बस स्टप छ यो चाहिँ होइन, बस स्टप भयो एकदम व्यस्त छ होइन। यहाँ चाहिँ मजासँग हिँड्ने मान्छेहरू नै बढी हुन्छ जस्तो लाग्छ होइन। खास चाहिँ मान्छे चाहिँ हिँड्दो रहेछ है बाटोतिर, मान्छेहरू चाहिँ एकदम कम कम देखिरहेको छु। म चाहिँ यति बेला मेरिना बे जाँदैछु होइन। मलाई सबैभन्दा हेर्न मन लागेको ठाउँ चाहिँ यहाँ होइन, मेरिना बे। यहाँबाट चाहिँ लगभग नजिकै छ जस्तो लाग्छ। यहाँ पनि राम्रो छ होइन। बिल्डिङहरू त खतरा छ क्या होइन, बिल्डिङहरू त खतरा के ल। यस्तो छ माहौल होइन। बिल्डिङहरू त यस्तो अब यहाँ कति कुराहरू बन्दै पनि रहेछ रोडको साइड साइडतिर, यहाँ धेरै बन्दै गरेको पनि देखेँ। म अगाडि यो स्टेसनमा आएको थिएँ, यहाँ चाहिँ सबै ट्रेन स्टेसन रहेछ। यहाँको माहौल चाहिँ यस्तो राम्रो छ हेर्नुहोस् होइन। यहाँबाट चाहिँ म चाहिँ मेरिना बे जाँदैछु। र यहाँको माहौल चाहिँ यस्तो गजब छ। तल पनि एकदम सफा पनि एकदम सफा रहेछ कि होइन, एकदम सफा छ। हिँड्दाखेरि पनि मान्छेहरू त खासै त्यस्तो भिडभाड हुँदो रहेछ होइन। भिडभाड नहुने भएको कारणले हिँड्दाखेरि पनि एकदम आनन्द हुन्छ। जताततै गार्डन नै गार्डन के होइन, एकदम गार्डन नै धेरै छ यहाँ चाहिँ रहेछ। साइड पनि म अलि मर्निङ टाइममै आएको थिएँ यतातिर। टाइम एक्सर्साइज गर्ने मान्छेहरू, दौड्ने मान्छेहरू पनि धेरै हुँदो रहेछ होइन। साइक्लिङहरू पनि धेरै गर्दो रहेछ यतातिर। ल यहाँ चाहिँ सिग्नल दिइरहेछ। हेर्नुहोस् मौसम पनि कस्तो क्लियर छ क्या, मान्छेहरू नि खासै भिडहरू छैन होइन। हिँड्नलाई पनि कस्तो आनन्द सफा छ होइन, बगैँचा नै बगैँचा जस्तो छ होइन। घरहरू फेरि ट्याक्क अडाइरहेको छ होइन, पुरा टोपी झर्ने गरेर ठुलो न ठुलो न ठुलो होइन, यत्रो यत्रो बिल्डिङहरू छ होइन। ल हेर्नुहोस्, पुरा मोबाइल नै ठाडो पार्नुपर्छ क्या देखाउनलाई नि। म चाहिँ यहाँको सिग्नल वेट गर्छु, म चाहिँ यहीँबाट जानु छ। अफ लाइन मेरिना बे जाने हो। ल कस्तो खतरा छ क्या भ्यू होइन, कस्तो सफा छ, सफा पनि एकदम सफा छ, सुन्दर त्यत्तिकै रहेछ। मान्छेहरू खासै हिँड्दो रहेछ बाटोतिर होइन, त्यो भएर हिँड्नलाई पनि मजा आयो होइन। हामी जस्तो नयाँ नयाँ भिडियो बनाउनेहरूलाई पनि खासै बोल्न लाज लाग्छ नि त होइन, बोल्नलाई पनि। साथीहरू म चाहिँ फाइनल्ली मेरिना बे आइसकेको छु होइन। यो चाहिँ सिङ्गापुरको यो मेरिना बे, लगभग मान्छेहरू जो पनि आएपछि होइन टक्क लाएर फोटासोटा खिचेर राखिरहेको हुन्छन् होइन। सिङ्गापुर भन्ने हान्ने बित्तिकै मेरिना बे चाहिँ पहिलो नम्बरमै आइरहेको हुन्छ क्या फोटो पनि होइन। त्यो भएर यस्तो राम्रो भ्यू छ यताको होइन। यहाँ चाहिँ सिङ्गापुरको मेरिना बेको अनि उतातिरको भ्यू पनि एकदम राम्रो रहेछ होइन। अगाडि पनि सफा पनि एकदम सफा रहेछ क्या यहाँ त होइन। पार्किङहरू पनि एकदम ठुल्ठुलो पार्कहरू रहेछ यता पनि होइन। यहाँ चाहिँ एकदम मेरिना बेको भ्यू चाहिँ एकदम राम्रो छ होइन। ल हेर्नुहोस् है, एकदम यस्तो राम्रो छ कि यहाँबाट हेर्दाखेरि पनि भ्यू पनि ट्याक्क आउँदो रहेछ। अलि नाइटमा भएको भए चाहिँ अझै पनि राम्रो देखाउँथ्यो होला होइन। नाइटको चाहिँ एकदम लाइट फोटोसोटो यता ट्याक्क लाएर मैले नाइटको फोटोहरू बढी देखिरहेको थिएँ, एकदम आकर्षक थियो त्यो पनि होइन। तर डेमा पनि त्यति कम चाहिँ छैन होइन, एकदम राम्रो देखिरहेको छ। आज चाहिँ अलिकति पानी परिरहेको छ, पानी परेर पनि यति गर्मी छ भनेपछि आजभोलिको यहाँको मौसम चाहिँ एकदमै गर्मी भइसक्यो जस्तो लाग्यो मलाई त है। एकदम मेरो त पसिना पसिना भइसक्यो मलाई त। एकदमै यस्तो राम्रो छ हेर्नु भ्यू, यस्तो राम्रो छ। Marina Bay, it's Marina Bay in Singapore होइन। यस्तो राम्रो देखिरहेको ल हेर्नुहोस् त, टक्क लाएर यस्तो सफा छ कि तलको यतातिर बाटोहरू पनि एकदम सफा छ होइन। मान्छेहरू चाहिँ खासै हिँड्दो रहेछ सिङ्गापुरमा, किन हो होइन। मैले खासै मान्छेहरू चाहिँ बाटोमा पनि खासै भेटेन हिँड्ने मान्छेहरू चाहिँ। अलि अब जनसङ्ख्या नै सिङ्गापुरको त धेरै कम छ होइन, तर भिजिटरहरू हो कति आउँछ भन्ने सायद भिजिट गर्ने मान्छेहरूको चाहिँ यो टाइम चाहिँ अलि होइन कि जस्तो लागेर होला। मान्छेहरू चाहिँ एकदम कम देखिरहेको छु मैले बाटो बाटोमा पनि होइन एकदम। र यहाँ चाहिँ मान्छेहरू साइक्लिङ चाहिँ बढी गर्दो रहेछ जस्तो लाग्यो। साइक्लिङ गर्ने मान्छेहरू चाहिँ एकदम बढी नै देख्छु मैले रोडमा हिँड्दाखेरि। अनि गाडीहरू पनि खाली खाली नै हुँदो रहेछन् होइन। एकदमै साइक्लिङ गर्ने होइन लगभग अब सिङ्गापुरको भन्दा पनि विदेशीहरू नै बढी होला यो जस्तो लाग्छ है हेर्दाखेरि। एकदम भ्यू चाहिँ एकदम राम्रो क्या यहाँ चाहिँ, एकदम वातावरण मौसमहरू होइन। यस्तो हिँड्दाखेरि आजभोलि चाहिँ अब टाइम चाहिँ अलिक गर्मी टाइम परेछ म आउने टाइम चाहिँ, त्यो भएर नत्र भने यहाँको चाहिँ मौसम चाहिँ गर्मी नभइदिएको भए उनीहरूलाई झनै मजा आउँथ्यो होला होइन। एकदम गर्मी रहेछ, पसिना आइसकेको छ मेरो, यस्तो पसिना आइसकेको छ। ल हेर्नु मेरिना बे एकदम गजब भ्यू छ होइन। It's amazing. Wow. यहाँबाट नाइटको टाइम भयो भने चाहिँ यस्तो नाइटमा लाइट साइट यस्तो कलर खतरा देखिन्छ होला आज। मेरो चाहिँ होटेल अलिकति टाढा भएको कारणले यहाँबाट होइन, म चाहिँ अहिले आएँ, अलि नाइटको चाहिँ भ्याउँदैन भनेर, नत्र म नाइटमै आउँथेँ। मान्छेहरू खासै छैन अहिले होइन, पानी पनि सफा छ, अगाडि पानी पनि परिरहेको थियो, अहिले पानी नै फाटिसकेको छ। ल हेर्नु यस्तो गजब भ्यू छ यहाँबाट चाहिँ सिङ्गापुरको। ल यहाँ चाहिँ अहिले सिङ्गापुरको चाहिँ लगभग कति 12 बजिसकेको छ। बाटो पनि हेर्नु न, बाटो नि कति सफा छ कि होइन, बाटोहरू पनि यस्तो सफा छ। पार्क पनि यस्तो यस्तो ठुल्ठुलो पार्कहरू ठाउँ ठाउँमा हुँदो रहेछ होइन सिङ्गापुरतिर चाहिँ। अनि पानीहरू पनि एकदम सफा छ। ऊ त्यहाँ चाहिँ सिंहको मुखबाट चाहिँ पानीको छोराहरू पनि धाराहरू पनि आइरहेछ। त्यो चाहिँ सिङ्गापुरको नाम चाहिँ के सिंह भन्ने चाहिँ के सिंह चाहिँ थियो अरे पहिले भन्ने सुनेको मैले चाहिँ होइन। त्यो भएर यस्तो यस्तो लाइनहरूको सिंहहरूको चाहिँ प्रायः जसो फोटोहरू धेरै रहेछ सिङ्गापुरमा छ अरे भन्ने सुनेको छु। तर सबै ठाउँ जान चाहिँ पाएको छैन, म अझै पनि जाने नै छु। तर अहिलेको यो भ्यू हेर्दाखेरि चाहिँ एकदम इमेजिङ छ होइन। वा भेरी नाइस मेरिना बे टक्क लगाएर एकदम राम्रो देखिरहेको। ल हेर्नु यहाँबाट यस्तो राम्रो भ्यू छ कि होइन। It's amazing, amazing. हात ढिकातिर लगेर फेरि मोबाइल चाहिँ अहिले पानीमा खस्यो भने फेरि समस्या अर्को हुन्छ, त्यो भएर धेरै ढिकातिर हात पनि नलगाउँ होइन। तर मान्छेहरू नै छैन कि, यस्तो यस्तो फेमस ठाउँ होइन, यस्तो भिजिट प्लेसमा पनि मान्छेहरू चाहिँ किन छैन मलाई अचम्म लागिरहेको होइन। खासै मान्छेहरू चाहिँ देखिराखेन मैले। त्यसमा नि आज सटरडे हो होइन, सटरडे सन्डेतिर जापानतिर भएको भए त यस्तो यस्तो सटरडे सन्डेमा यस्तो भिजिट प्लेसहरू त आम्मामामामा मान्छेहरू त होइन त टेक्ने ठाउँ हुन्न क्या होइन। जहाँ पनि जुन ठाउँ गयो है त्यही ठाउँमा यस्तो धेरै हुन्छ मान्छेहरू चाहिँ। तर यहाँ चाहिँ खासै यस्तो यस्तो भिजिट प्लेसहरूमा पनि त्यति खासै मान्छेहरू चाहिँ मैले देखिरहेको छैन होइन। तर भ्यू चाहिँ एकदम राम्रो छ, एकदम राम्रो देखिरहेको होइन। एकदम मौसम पनि अगाडि हल्का पानी परेर गर्मी थियो, हल्का शीतल भएको, त्यही पनि अझै नै गर्मी छ, लास्ट गर्मी छ, एकदम गर्मी भइरहेको, पसिना आइसकेको छ मेरो त होइन। तर मैले चाहिँ यसो यो भिडियोमा चाहिँ कैद गरिराखेँ। ल यो चाहिँ मेरिना बे सिङ्गापुरको। ल यो मान्छेहरू एक दुईजना फाटाफुट्ट हिँडिरहेको छ होइन, खासै मान्छेहरू छैन। मौसम चाहिँ अलिक गर्मी छ। बिल्डिङहरू त पुरा टोपी नै खस्ने जस्तो छ। बिल्डिङहरू चाहिँ धेरै अल्को अल्को बिल्डिङहरू रहेछ होइन, धेरै बिल्डिङ ठुल्ठुलो छ। बिल्डिङहरूको कुरा गर्नु भने तपाईँहरूको। अनि ल हेर्नु यता भित्रतिर जाँदा सिटीतिर त होइन खतरा रहेछ बिल्डिङहरू पनि। कस्तो गर्मी भएको क्या, गर्मी त लास्टै गर्मी, कस्तो गर्मी हो, साह्रै गर्मी भइसक्यो। आकाश पनि गड्याङ गुडुङ गरिरहेछ, मौसमले च्यालेन्ज गरिरहेछ। म फेरि मौसमले पानी पऱ्यो भने घुम्ने मान्छे भएर होइन, पानी परिरहेको तर पनि घुम्ने काम चाहिँ मेरो जारी नै छ। पानी पऱ्यो भनेर घुम्नै छोड्ने हो भने त कहिल्यै मौसम राम्रो होला भनेर पर्खिँदा पर्खिँदा होइन कहिल्यै घुम्ने मौसम नै मिल्दैन। तर पानीसँग यस्तो घुम्नु पर्छ साथी हो। ल अनि यो चाहिँ मेरिना बे होइन, यस्तो राम्रो छ, पछाडिको भ्यू पनि राम्रै देखिरहेको छ। यतापट्टि पनि यता पनि राम्रो छ, यता पनि होइन टक्क आएर यस्तो छ।
सर्कल दिँदो रहेछ है। सब पुरा है जे लग्ने भयो होइन। पुरा यता भित्रदेखि होइन यता सब भित्र गल्ली गल्ली छ कि पुरा। ल हेर्नु ल कस्तो छ पुरा होइन। सिङ्गापुरको यो टावरतिर जे लग्नुहुन्छ होइन। यहाँ चाहिँ सब थोक छ कि पुरा। खानेकुराहरू पनि पुरा चिकनहरू स्पाइसीहरूको पुरा स्मेल आइरहेको छ। पुरा ससेजहरू के खाने कस्तो खाने होइन। पुरा सपिङ सेन्टर जस्तो रहेछ पुरा। आम्मामा भित्रतिर त है मान्छेहरू हिँड्ने ठाउँ छैन यहाँ चाहिँ। अलि मान्छेहरू चाहिँ मैले कम देखिरहेको थिएँ सिङ्गापुर भिजिट प्लेसहरूमा, यहाँ चाहिँ अलिक बढी हुँदो रहेछ सपिङ सेन्टरतिर। बिहानै भएर पनि होला, म अलिक बिहानै निस्किरहेको थिएँ, त्यो भएर खासै भित्रतिर खासै मान्छेहरू देखिरहेको थिएँ। यतातिर चाहिँ मान्छेहरू एकदम छ। यतातिर चाहिँ है लास्टै भिडभाड छ। ल हेर्न साथीहरू है, मोबाइलको कभरहरू पनि छ है, मजा मजाको चार्जरहरू, सनग्लासेस। पुरा क्यामेरा चाहिँ यहाँ पनि जहाँ पनि क्यामेरा हुँदो रहेछ, राखेको हुँदो रहेछ है। जता गयो नि क्यामेरा क्या। यहाँ चाहिँ मनी एक्सचेन्ज छ। एटिएमहरू यसरी भएर यसरी हुँदो रहेछ।
सिङ्गापुरको चाहिँ होइन हार्बर फ्रन्ट स्टेसन भनेर केबुल कार, हार्बर केबुल कारमा चढ्दैछु होइन। सिङ्गापुर आइसकेपछि केबुल कार नचढ्ने के फर्किनु होइन। यो चाहिँ सिटीको बिचैमा रहेछ अनि बिचमा चाहिँ यस्तो भ्यूहरू देखिँदो रहेछ कि होइन। अनि म यहाँ वेटिङमा छु। योभन्दा अघि केबुल कार चढेको थिएँ एकपटक, अब चाहिँ सिङ्गापुर केबुल कार चढ्दैछ होइन। म तपाईँहरूलाई देखाउँछु। ल म चाहिँ चढ्दैछु होइन। केबुल कार चढियो ल होइन, सिङ्गापुरको केबुल कार। ल यो ठाउँमा आयो भने चाहिँ म चाहिँ ढोका क्लोज हुन्छ होला होइन। क्लोज भइसकेपछि म चाहिँ देखाउँछु तपाईँहरूलाई। देखाउँछु तपाईँहरूलाई चाहिँ भ्यू यहाँको चाहिँ होइन केबुल कारको। तलको भ्यू हेर्दाखेरि त आम्मा है, ल हेर्नु सिटी, यो हो सिङ्गापुर। एकदम सही ठाउँमा चाहिँ घुम्न लायक चाहिँ यहाँ छ होइन। ल चरा जस्तै गरेर उडिरहेछन् माथि चाहिँ होइन। म यहाँको भ्यू हेर्नु ल होइन, सिङ्गापुरको भ्यू।
Welcome aboard the My Favorite Cable Car Line.
ल
We are now en route to Sentosa Station.
म चाहिँ एक्लै छु होइन, ट्याक्क लाएर
As we leave HarbourFront Station, you will be able to enjoy a panoramic view of Sentosa, Singapore's premier leisure destination.
यसरी माथि लगिरह होइन। अब यहाँबाट माथि जान्छ, माथिबाट चाहिँ यसरी
While it started as a simple fishing village and then used as a British military base during World War II, Sentosa was redeveloped by the Singapore government for tourism and leisure in 1972.
धेरै ठाउँ देखिन्छ होला जस्तो लाग्छ यहाँबाट चाहिँ है। कहाँ कहाँ जान्छ यो, यसरी घुमेर उताबाट जाँदो रहेछ जस्तो लाग्यो, तर घुमेर यता आउँदो रहेछ फेरि।
And it's easy to see why this beautiful island has been so popular and successful. Although Sentosa is a mere 4 square kilometers large, you'll find it filled with world-class attractions. From here, you can already spot Resorts World Sentosa, Universal Studios Singapore's theme land, and Adventure Cove Water Park with its many water slides.
कस्तो खतरा छ क्या ठाउँ पनि है। तल यसरी मजाले
Further inland, lush forests still cover much of the island, giving you a chance to spot interesting wildlife such as monkeys, monitor lizards, and even peacocks.
पानी जहाजहरू चलिरहेछन् होइन। माथि चाहिँ मजाले टक्क लाएर यहाँ चाहिँ केबुल कारहरू चलिरहेछ। एकदम भ्यू चाहिँ एकदम राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट। ल हेर्नु,
And on the southern side of the island,
म यहाँ माथि आउँदा त चढ्दाखेरि त डर पो लाग्दो रहेछ चाहिँ। ल यस्तो राम्रो भ्यू देखिरहेको रहेछ होइन सिङ्गापुरको।
the dazzling terrestrial
ल हेर्नु तपाईँहरूले होइन, यस्तो मजाको भ्यू देखिरहेको तपाईँको टक्क लाएर म चाहिँ एक्लै छु भित्र होइन, यसरी बसिरहेको छु। क्या गजबको भ्यू देखिरहेको होइन, पुरा सिटी सब देखिँदो रहेछ कि। ल हेर्नु, तल चाहिँ युनिभर्सल रहेछ जस्तो लाग्यो यहाँ तल चाहिँ। तल पनि राम्रो रहेछ ठाउँ चाहिँ। भित्रको भ्यू चाहिँ यस्तो छ होइन। यता चाहिँ यस्तो देखिरहेको होइन, अगाडिको चाहिँ एकदम तल तल झरिरहेको छ। यसको चाहिँ यहाँ तल चाहिँ युनिभर्सल रहेछ जस्तो लाग्यो। ल साथीहरू, म चाहिँ यति बेला चाइना टाउनमा छु होइन। यहाँ खानेकुराहरूदेखि लगेर जे किने नि भयो होइन। मलाई चाहिँ एयरपोर्ट साइडमा राति आएको कारणले म बेसी खाँदैन, चाहिँ यतै बसेर खानेकुरा भइरहेको कि होइन। यहाँ त छ कि होइन, चाइनिज फुडहरू होला होइन, खासै चाहिँ राखेको है। रहेछ कि खानेकुराहरू पनि।
भिसामा चाहिँ यो चाहिँ एकदम मान्छेहरू चाहिँ यता चाइना टाउनको बोर्डिङ हेर्नु माथि छ। यतातिर चाहिँ म गइरहेको छु। ल हेर्नु त, गन्जीहरू चाहिँ यस्तो गन्जी खानेकुराहरू होइन, पिज्जाहरू छ, बोलाको पिज्जा है। चाइना टाउन हो होइन। म यति बेला चाइना टाउनमा छु। म यता चाइना टाउनतिरबाट चाहिँ सोचिरहेको छु। यहाँ पनि नेपालको जस्तै बाहिर सुविधा सेवाको लागि होइन, त्यत्तिकै रहेछ है। ल हेर्नु त, एकदम मान्छे बसेको हुँदो रहेछ नेपालको जस्तै गरेर बाहिरतिर है। त्यसमा पनि ल सरकारको परिस्थितिहरू होला जस्तै होइन। मोमो पनि पाइँदो रहेछ। राम्रो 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 आइरहेको छ यहाँ चाहिँ। मनी एक्सचेन्ज भयो। हेलो साथीहरू सबैजनालाई, म चाहिँ अहिले छु चाङ्गी एयरपोर्टमा। म चाहिँ यहाँ चाहिँ सबै भएर अब चाहिँ जापान ओसाका फर्किँदैछु होइन। तपाईँले देखिराख्नु भएको छ यहाँ त्यहाँनिर एकदम सिस्टमिक होइन, एकदम राम्रो रहेछ यताउता हरेक कुरा हेर्दाखेरि होइन। तपाईँको हरेक सहजकै सिस्टममा छ क्या होइन। मान्छे नभए पनि सजिलै क्या, यस्तो लाइन बस्नुपर्ने अरू देशमा जस्तो त्यस्तो समस्या छैन, एकदम सजिलो रहेछ होइन। इमिग्रेसनदेखि लिएर हरेक कुरा होइन, स्क्यानिङ आँखाको स्क्यानिङ गरिदिए पुग्ने होइन। त्यस्तो पासपोर्टमा छ्याप लाउने यताउता हरेक कुरा छैन होइन। तर त्यो डिजिटलाइजेसन चाहिँ त्यो चाहिँ तपाईँको यो दुबईमा पनि राम्रो छ, राम्रो रहेछ होइन। दुबई पनि गएको थिएँ, तर यहाँ पनि एकदम राम्रो छ, एकदम सफा सुन्दर एकदम राम्रो छ एयरपोर्ट पनि होइन। सिङ्गापुर त के भन्नु है, बाफरे वा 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 भन्ने छ होइन।